श्रमिकको पैसा पस्छ, स्टाफको सब स्टाफको 16% पस्छ, जम्मै पैसा पस्छ।
तपाईँले फेसबुक खोलेको भने तपाईँको नोटिफिकेसन आउँछ हो।
तपाईँहरूले सबैको सुन्नुपर्छ है, सबैको सुन्नुपर्छ, एउटाको मात्रै सुन्नु हुँदैन। भन्नु हुँदैन त सुन्नु त। भोलिसम्ममा सबै पैसा पस्छ, श्रमिकको पैसा पस्छ, स्टाफको सब स्टाफको 16% पस्छ, जम्मै पैसा पस्छ। त्यही छ कुरा। अब उहाँहरूले चाहिँ अब अस्ति दिनको भन्दै थियो बगानमा 16% यो जुन एडभाइजरीले जुन गरेको 16% भयो भने बगान खुल्छ भनेर, आज मालिक पक्षबाट 16% जब खुल्छ भनेर 16% पैसा हालेर सोमबार दिन बगान खुलाउँछु भनेपछि 16% भोलिसम्ममा पैसा टोटली सबैको एकैसाथमा पैसा हालेर खोल्छ भनेपछि चाहिँ अन्त उहाँहरूले अस्ति मिडियामा चाहिँ 16% हालेर चाहिँ बगान खोल्छु भनेर यो झमेला त बगानको थियो, बोनसको थियो। अन्त उहाँहरूलाई त बगान खोल्नु छैन, यो लामो लानु छ उहाँहरूलाई। त्यसले गर्दामा चाहिँ उहाँहरूलाई यो बगानको इच्छा छैन, उहाँहरूलाई भ्युज पाउनु छ। यसको यो बगान, यो लङभ्यू बगानमा राजनीति गर्नु छ उहाँहरूलाई, बुझ्नुभयो, राजनीति गर्नु छ। त्यसले गर्दामा चाहिँ हामी चाहिँ चाहन्छु यत्रो श्रमिकको हितको निम्ति राम्रो होस्, हाम्रो लङभ्यू बगान राम्रो भएर जाओस्, हामी त्यो चाहन्छु। तर उहाँहरूले खुदै भन्नु हुँदै थियो 16% बोनस एडभाइजरीले पास गरेको 16% बोनस हाल्यो भने चाहिँ काम खुल्छ भनेर, हामी यो भोक हडताल उठाइदिन्छु भनेर। तर उहाँनिर हामीले जुन एग्रिमेन्ट गर्यो, जब मालिकको पैसा हाल्छ, भोलिसम्ममा पैसा सबै हाल्छ, तब सोमबार दिनको काम खुल्छ।
काम खोलिदिनुहोस् भन्दाखेरि एकदम ठिकै छ, त्यसो भए तपाईँ सोमबारसम्म कम्प्लिट गर्दै गर्दैन पैसा भन्दा एकदम टोटली हामी कम्प्लिट गर्छौँ भनेपछि चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ। र अब अहिले भर्खरै उहाँसँग आफ्नो खास मालिकसँग बात भइसकेपछि अहिलेदेखि नै कतिजना लेबरहरूको पैसा पस्नु थालेको खबर हामीले ती भित्रै पनि सुन्यौँ। यो एउटा खुसीको कुरो भयो। त्यसले गर्दाखेरि कसैले कुनै प्रकारको कसै लेबरसँग पनि झै झमेला गर्ने कुरामा आएन, कसै प्रकारको यो फल्नाले गरेको यो क्रेडिट मैले लिनुपर्छ भन्ने पनि कुरा होइन। तर जुन चाहिँ प्रकारको लङभ्यूको मान्छेको अवस्था थियो त्यो अवस्थालाई हेरेर आज हामीले एउटा ठुलो रिस्क लिएर चाहिँ यो कमान सोमबारदेखि चाहिँ खोल्ने पक्का पक्की भयो।
भनेपछि श्रमिकको जित भएको तपाईँहरूले मान्नुहुन्छ?
एकदम श्रमिकको जित भयो एकदम।
धेरै धेरै धन्यवाद।
उहाँलाई लिनुपर्छ नि।
अब त्यही दियो भने खोल्छु भनेको त्यही दिलायौँ भयो त, हाम्रो जित भयो हाम्रो, होइन?
त्यही
के भन्नु चाहनुहुन्छ कि हजुर, के भन्नु चाहनुहुन्छ कि आजको जित भएछ है श्रमिकको?
हजुर, आज लङभ्यूको श्रमिकको जित भयो। जुन चाहिँ एडभाइजरी गभर्मेन्टले एडभाइजरी गरेको थियो त्यसमा 10% मात्रै दिएको थियो, कसैलाई 5%। त्यो झमेला लिएर लङभ्यूमा झमेला भएको थियो र आजसम्म हामीले भनेको थियो 16% डल्लै दिएको हुनुपर्छ जो एडभाइजरी छ। तर 16% मात्रै होइन, अहिलेसम्म पनि हामी युनियनहरू असन्तुष्टित छौँ, श्रमिकहरू पनि असन्तुष्ट छौँ नि त अहिलेसम्म, होइन? किनभने 20%को नेगोसिएसन त ओपन भयो त, सरकारले फेरि मिटिङ बोलायो त हामीलाई, हिजो अस्तिको दिन त मिटिङ गराएको हामी। त्यसले गर्दा यो 16% मात्रै होइन, त्यसले गर्दामा 16% आजदेखि हाम्रो श्रमिकको खातामा पस्नु थाल्यो र भोलिसम्म पसिसक्छ। सोमबारदेखि हामी कमान खोलेको हुन्छ, त्यही नै छ हाम्रो भनाइ।
अनि यहाँ भर्खरै सुनिँदैछ सब स्टाफ र स्टाफहरूको चाहिँ बोनसहरू नहालिदिने, श्रमिकहरूको लेबरहरूको मात्रै हालिदिने भन्ने।
होइन, एकदम सबै नै हालिदिने यहाँनिर गरेको छ।
सब एग्रिमेन्ट छ यहाँ, सबैको छ एग्रिमेन्ट छ। तपाईँले यो एग्रिमेन्ट
हजुर, तपाईँले भन्नुभयो एग्रिमेन्ट भनेर जुन कुरा भन्नुभयो है, लङभ्यूमा त अहिलेसम्म तपाईँको 9वटा एग्रिमेन्ट यो मालिकले फेल गरेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर त्यो विषयमा कुरा नगर्नुहोस्, किनभने त्यो पास्ट is past.
होइन, आज म्यानेजर त मालिक त आएन नि है।
जुन प्रकारको समस्या थियो अहिले बल्दो जल्दो समस्या, त्यो बल्दो जल्दो समस्याको लागि चाहिँ यो भयो।
श्रमिकले त यो एग्रिमेन्टमा
अब यो
होइन, यता छोड्दैन, छोड्दैन।
विश्वास गर्नु नै छोडिसकेको छ नि त है।
त्यस्तो सोच्यो भने त हामीले केही नगर्दा पनि भयो नि त।
होइन यो
गरिरहेको छ, दिइराखेको छ पैसा।
यो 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 यस्तो भयो है,
यी
हजुर
यो एकदमै यो अब
हेर्नुहोस्,
मैले अघि नै भने त एग्रिमेन्ट त 9वटा फेल गरिसकेको छ।
अब त्यो चाहिँ हेर्नुहोस्, अब एग्रिमेन्ट फेल भएको चाहिँ हामीलाई थाहा छैन,
भनेपछि यो स्टाफ सब स्टाफहरूको सबै पाउनेछ, सबै पाउनेछ यो।
सबैको पाउँछ, सबैको पाउँछ र नै सोमबारदेखि काम सुरु हुन्छ।
काम सुरु हुन्छ र नै हामी एउटा निर्धक्कै बताउँदैछौँ तपाईँहरूलाई
त्यही भएर
र सर तपाईँलाई एउटा क्वेसन है, जुन कलकत्तामा मिटिङ भयो है, 4% रहल 4% बोनस लिएर एउटा मिटिङ भयो है, कलकत्तामा मालिक पक्ष आएन, किन आएन होला यो अलिकति तपाईँले बताउन
र मिडियाद्वारा पनि तपाईँहरूले एकदम प्रचार प्रसार गरिदिनुहोस्।
अब यो त सिधै दिवाली छठ पूजाको एउटा उहाँहरूले एउटा रिजन देखाएर आएको छैन र त्यो
सक्नुहुन्छ?
आज पनि आउनु भएन
कारणले गर्दामा 16 तारिक होइन, मालिकको रिप्रेजेन्टेटिभ आयो नि, ऊ नै अब मालिक भन्दा भयो नि त हामीले मालिक किन उसले सिग्नेचर
र आज पनि आएन नि मालिक,
उसलाई एउटा इम्पावर गरेर पठाएको छ नि,
गरेपछि एउटा अथराइज गरेर आयो। जस्तो अब युनियनमा हामी म आएन भने कोही बेला उहाँलाई पठाउँछु, त्यस्तै उहाँलाई अथराइज गरेर पठाएँ।
भनेपछि हजुरहरू पूर्ण आशावादी हुनु, आजको एग्रिमेन्टमा हजुरहरू पूर्ण आशावादी हुनुहुन्छ?
एकदमै हामी आशावादी छौँ, किनभने अहिले त सुरु भयो नि त, हाम्रो श्रमिकको खातामा
एकदमै आशावादी छौँ।
हजुर
पैसा पस्नु पनि थालिगयो नि त।
पस्नु थाल्यो भनेपछि त हामी आशावादी छौँ नि।
हस् सर, धन्यवाद।
र 16% अब 4% मिटिङ लिएर फेरि 16 तारिक मिटिङ छ है, के यो मिटिङ सक्सेस होला सर?
16 तारिक अब सिलगढीमा मिटिङ हुन्छ। हामी अब किनभने सरकारसँग हामी आशावादी छौँ, किन सरकार इन्डस्ट्रीहरू जति पनि छ यो प्राइभेट हो नि त, सरकारको होइन नि, यो प्राइभेट मालिक हो।
हजुर।
तर मालिकहरूले बगानहरू किन लापरवाही प्रकारको चलाइरहेको छ, यसको निम्ति सरकारले पनि केही कुरो गर्नुपर्छ। हामीले भन्दैछौँ कि India government, government of India अनि पश्चिम बङ्गाल सरकार अनि आज दार्जिलिङमा हामी जिटिए चलाउँछ होइन, जिटिए छ र यो तिनजना सरकारहरूले पनि यो इन्डस्ट्रीलाई चाहिँ के गर्नुपर्ने, मालिक सबैजना मिलेर चाहिँ अब नेपालको चियाको कुरा दुनियाँभरको कुरा आइरहेको छ नि, यो चिया किन रोक्नुपर्छ, कसो गर्नुपर्छ, त्यो चाहिँ सरकारले गर्नुपर्ने कामहरू हाम्रो होइन।
हजुर।
त्यसले गर्दामा हाम्रो चाहिँ के हो, टी इन्डस्ट्रीलाई चाहिँ कसरी बचाउनुपर्छ अनि वर्करलाई कसरी बचाउनुपर्छ, अनि वर्करलाई भोको राखेर हामी आन्दोलन मात्रै गरिरहनु त सक्दैनौँ नि त। हाम्रो धर्म हो, हाम्रो श्रमिकको हातमा हाम्रो श्रमिकले पाउनुपर्ने सहुलियत पाउनु पर्यो, हामीले न्याय पाउनु पर्यो नि हाम्रो श्रमिकले।
बन्द बगानहरूको विषय बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ?
बन्द बगान विषय लिएर पनि हामीले कुरा राखेर आएको छौँ र यसमा चाहिँ के भएको छ भने मालिकले गद्दारी गरेर ठुल्ठुलो लोनहरू लिएको हो नि त, पहिला लोन खाएर चाहिँ मालिक भागेको छ। त्यसले गर्दा एनसिएलटी ब्याङ्कको कुराहरू चल्दैछ, यसमा पनि सरकार लागि परेको छ र लागि परेको कारणले गर्दामा अब आएर हामी 16 तारिक यो विषयमा पनि सरकारले हामीलाई केही कुराहरू बताउनुपर्छ। हामीले यो कुरा जम्मै राखेर आएको छौँ।